मध्यपूर्वमा अहिले इरान, इजरायल र युनाइटेड स्टेट्स बीचको युद्ध झन तीव्र हुँदै गएको छ। 15 मार्चको राति इरानले फेरि इजरायलतर्फ धेरै चरणमा मिसाइल आक्रमण गरेको रिपोर्ट आएको छ। रिपोर्ट अनुसार इरानले कम्तीमा 7वटा मिसाइल सल्भो वेभ्स इजरायलतर्फ प्रहार गरेको थियो। यी आक्रमणहरू राति र बिहानसम्म जारी रहेको बताइएको छ। The Times of Israel. यस पटक इरानले प्रयोग गरेको नयाँ शक्तिशाली हतियारमध्ये सेजेल 2 नामको मध्यम दूरीको बैलिस्टिक मिसाइल पनि रहेको बताइएको छ। यो मिसाइल करिब 2000 किलोमिटर टाढासम्म प्रहार गर्न सक्ने भएकाले युद्धमा ठूलो खतरा मानिएको छ। The Times of India. इजरायलमा भएको क्षति। मिसाइलका केही टुक्रा र धातुका भागहरू जेरुसलेम पुरानो सहर नजिक खसेको रिपोर्ट आएको छ। रोइटर्स। केही भवन र घरहरूमा क्षति पुगेको बताइएको छ। कम्तीमा 8 जना घाइते भएको समाचार बाहिर आएको छ। अल अरेबिया इङ्ग्लिस। यद्यपि इजरायलको एयर डिफेन्स सिस्टम जस्तै आयरन डोमले धेरै मिसाइलहरू आकाशमै नष्ट गरेको बताइएको छ। अमेरिकाको भूमिका। यस युद्धमा अमेरिका पनि इजरायलसँग मिलेर इरानका सैन्य लक्ष्यहरूमा हवाई आक्रमण गरिरहेको छ। केही दिन अघि अमेरिकाले इरानको खार्ग टापुमा 90 भन्दा बढी सैन्य साइटहरूमा ठूलो हवाई आक्रमण गरेको थियो। विकिपिडिया। यसकारण इरानले पनि ड्रोन र मिसाइल प्रयोग गरेर बदला स्वरूप आक्रमणहरू जारी राखेको छ। युद्धको समग्र असर। यस युद्ध सुरु भएदेखि अहिलेसम्म इरान, इजरायल र वरपरका देशहरूमा हजारौं मानिस प्रभावित भएका छन्। सयौं मिसाइल र ड्रोन प्रयोग भइसकेका छन्। धेरै भवन, सैन्य अड्डा र पूर्वाधारमा क्षति पुगेको छ। विकिपिडिया 1। अन्तिम निष्कर्ष। अहिलेको अवस्थामा इरान, इजरायल र अमेरिका बीचको युद्ध अझै रोकिने संकेत देखिएको छैन। 15 मार्चको आक्रमणले देखाउँछ कि दुवै पक्ष अझै पनि मिसाइल र हवाई आक्रमणलाई निरन्तर बढाइरहेका छन्, जसले मध्यपूर्व क्षेत्रमा ठूलो तनाव सिर्जना गरेको छ।